फेरि यहाँ झरेको। माथि हाल्दै हो।
सन्चो छ भनेको के भन्छ?
जाति म भन्छ।
त्यो भात खायो भनेको होइन?
कहीँ चाहिँ वा भन्छ, भात खायो भने त।
कता हो भनेको के भन्छ?
खाना हो भन्छ।
हेलो हाई नमस्ते जोडले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमला युट्युब च्यानलमा। यहाँ सम्पूर्ण सरलाई चाहिँ म चाहिँ तनहुँबाट बिमला आले। अनि हजुर सबैजना आराम हुनुहुन्छ होला, म एकदम आराम छु। अनि हामी चाहिँ दैनिक काममा सुरु भइसकेको छ, हिँडिराखेको छु। त्यही भएर त्यस्तै दैनिक काममा आज हामी पनि जाँदैछु। आज चाहिँ हाम्रो बेनी बजार बेनी माइजूको धान काट्ने हो, त्यही भएर यता माइजू छ, यता सबैजना जाँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। अनि आजको हाम्रो भिडियो चाहिँ कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। के हरायो छ्यामा? कहाँ हरायो?
अनि यति पो के?
मुढा छ्याकेले स्वान फुपू
कहाँ राखेको र?
ए कान बेन माइजू बिटा भन्नलाई त्यो थाहा हुन्छ।
बाबु बाबु
क्या? हजुर हाम्रो यो धान काटेको देखाउनु पर्न। जानु बिसाएर पानी खानु।
सोला।
अनि उनीहरू आउट गइसक्यो नि।
फेरि यहाँ झरेको।
माथिबाट हाल्यो कि छ्यामा? छ्यामा माथिबाट हाल्यो, तपाईँको पछाडि हाल्थ्यो। अनि उनीहरू पछाडि थियो नि त, उनीहरू गइसक्यो, फेरि भेट्दैन भने फेरि झऱ्यो भने फेरि फाल्दियो अगाडि।
धान काट्नेहरूलाई फर्किन परेन भन्दै पछि पछि आएको त्यही भएर।
मैले यहाँ छुट्टी पठाउनु म चिनिरहेको थिएँ पहिले झरेर त्यहाँ।
कहाँ झरेको?
हारो छुट्टी यता आएर क्या हो चोलो झारे भनेर त्यहाँपट्टि पो लिएर आयो।
भेटाइसक्यो
कता?
त्यहीँ ठ्याक्कै त्यो
ओ कहाँ लाग्यो बाटो?
त्यो तेर्सो बाटोमा।
साथीहरू आइपुग्यो हामी फेरि झिकै पुनः ठाउँमा। यहाँको सबैसँग काट्ने फेरि।
अनि तपाईँलाई नि मैले दाइलाई नि भनेको छु।
के भने त?
बोक्ने चाहिँ
तपाईँ आउन नपाए
सुन्यो, बोक्ने चाहिँ अहिले मजाले मजाले केटाहरू खोज।
मिबुरुम यता हेर्नु न, मिबुरुम।
केटाहरू नपाएर चाहिँ
म माइली भन्नु न।
बेसी जति पनि बाटो घरतीहरू।
म माइली भन्नु न।
छोराहरू छ त बलिया।
तपाईँ माइली होइन र?
हो।
अनि
म माइली, घरको त माइली।
बुझै सात पारी नि।
आई योलाउ सर्ट परी के मै भन्नु पा ओ मिने काबिला गा ची काबिला चना के
ए ल गानी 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 ल ल कुटी सामा यो गानी त।
नको फेरि भेन्डे लुङ्गी बनाउने।
काटेर
नको लुङ्गी रे।
राख्दा
चाप्ने
बुढा हान जमिन नि।
कपाल नचेप्ने कि क्या?
रामी कुटा।
मेरो यो खालि
किन फाल्ने बाखा त?
यो त छैन कि दाँतै त्यतिकै जाला।
राचोले छ बजाइ।
त्यो रङको किनेको कि फेरि है? अँ ल लाउने कि त्यस्तो रङको त।
खै त हामीलाई, खै त हामीलाई।
ल्याउनै बिर्सियो। भरे किनिदिउँला।
तपाईँ खाजा नखानेहरू त्यो ल्याएको?
भरे के अरे
गाउँमा आउँछ भनेर लिएर आएको, अनि फेरि मुद्दा त अनि बिच बाटोबाट फर्कियो।
कुलोमा हेर बाबु पानी लगाइदियो भने कराई जो आउँछ त्यसलाई हार कुलोमा पानी
हामी ल ल ल हामी चाहिँ काट्नुको लागि हिँडेर यताबाट ल हिँड हिँड्छ त्यो कुलोमा माछा। फेरि बोल्नु त यो ठुल्ठुलो अघि सुरु गर्छ साथीहरू धान काट्न आएछ।
टाइचन जसरी नै टाइचन भन्दा नि बढी काट्नु परेछ पानी भएर है। अँ भनेको मैले
सुन्नुहोस्, म त बुझेर जान्छु।
अनि पानी भएको नि
पहिले भन्नु।
म त फेरि उसले चाहिँ भुम्की भाउजू काम छैन के?
पानी काटेको ठाउँमा हेर्छ त्यो खेत खेतमा माछा कसरी माछा हेर्छ त्यो। चप्पल मामा चप्पल देखाउनु नि यता। हामी अब खाजा खानको लागि सबैजना खाजा खान आउँदै होइन त। ल ल के अरे निबाउ भनिरहेको क्या निबाउ भुरु आसामी के पालापुलु पालापुलु आउँदैन खाइन नगए हो।
खैन्ची मारा नि बाँदर पहिला न कान वासी जे भन्दै मेला जे।
रहेछ क्या। साथीहरू हेर्नु चाहिँ मलाई फेरि छाला मनपर्छ सुन त।
कोही छाला खाने कोही मासु।
यहाँ आजको खाना
सबैलाई झ्यामझ्याम हात धुन जानु त ग्यालीमा पानी छ।
हात धोएन।
वासेको
मेरो हेरे भात घोटाइदिएर के
कोइले
मनी खाइदिए है त दिदी, तपाईँ रक्सी देखा के रे।
बिहान कगे जस्तै उ त्यो उसको घर बसिरहेको छ, अहिले यहाँ कगे जस्तै।
माइती तपाईँ खानु। खाजा खाइसकेपछि हामी फेरि धान काट्न सुरु गऱ्यौँ साथीहरू होइन त। हामी सकिन सकिन लागेको छ अब दुई तिनवटा बाँकी छ साथीहरू। सकिन लाग्यो साथीहरू अब।
कता पानी मोरी भएर यो
पानी अब
धेरै छ क्या काट्ने।
सकिन साथीहरू।
ए लस्सो लस्सो
अनि
इधर सेलो
मेलो इधर सेलो खोले याने रे
खोले
म त लास्टमा याने भन्ने सुनेको नि।
फेरि बोल्नु न।
मलाई रेट ल्याउनु तिम्रो।
ठुवानी फेरि भन्नु न।
पुरै पकाउ दिनु न। जान त्यो त जान भन्नु। त्यो त गरेन भोटि गरेन।
भनेर बस्यो।
ल तपाईँले गुरुङ भाषामा एउटा शब्द बोल्नु, राम्रो शब्द।
किन?
भन्नु न।
नमस्ते भन्नु न।
होइन, सन्चो छ भनेको के भन्छ?
जाति म भन्छ।
त्यो भात खायो भनेको होइन?
कहीँ चाहिँ वा भन्छ, भात खायो भने त।
कता हो भनेको के भन्छ?
खाना हो भन्छ। भयो। नाकभरि कालेर आयाङ्ग सरी भने यहाँ बिचरा।
कता कता हो कता एउटा दुईटा म तिनवटा।
हत्तेरिका।
अहिले बोकेर गए पनि भोलि बिहान कामै पर्छ। अरू रिते भन्छ माथि।
कहिले आमा? यसरी गए पनि लङ्कुर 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 हिँड्दै के सको हाल्छ छैन।
अब केटा चाक दुखेको।
आँसु केटाले लाफा।
जेठु एक्लै डराउँदैन। अस्ति नि त हामी माछा मारेर आइसक्यौँ, जेठु एक्लै बसेको भने जेठु हामी थाहा पाएको।
आचिला कुवामा त ले भन्ला है।
भने रुनै लाग्थ्यो यो बेलमाली।
कति बजी भ्यायो?
ल भनी गाउँ ल्याऊ। भोटी पनि छ माइजू।
फोटो गाडी म त क्या।
के ऊ ल साथीहरू, हामी चाहिँ घर फर्केको सकेर। उ यहाँ तल पानी त अलिकति है।
सिराली काम छ। यता रहेछ अलिअलि पानी त।
त्यति पानी के, यति पानी के गर्ने हो? ल धेरै माछा मार्ला न जेठु, मेरो चाहिँ मिसाउने। आया। साथीहरू, हामी अब फर्केको। यहाँ चाहिँ मैले सिंगापुरे माछा भेटाएको छु, यहाँ समातेको, खेतमा टर्ने रहेछ। मैले सिंगापुरे माछा समातेको साथीहरू। अनि हाम्रो भिडियो चाहिँ आज यति नै हो। अन्त्यसम्म हेरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद। प्रतिक्रिया दिन नबिर्सिनु होला। Thank you so much साथीहरू। यो सिंगापुरे माछा घर गइन्छ, पकाइन्छ, खाइन्छ ल साथीहरू। Thank you.